मैले तपाईँको एउटा स्टेटमेन्टलाई याद गरिरहेको थिएँ खासमा, जुन दिन तपाईँ प्रचण्ड नेतृत्वको सरकार बन्नेवाला थियो त्यो दिन बेलुका तपाईँले स्ट्याटसमा लेख्नुभएको थियो कि यो सत्ताको पहिलो क्लासमा मैले ज्ञान र वितृष्णा दुवै पाएँ भनेर भन्नुभयो। यो स्टेटमेन्टलाई म अहिले याद गर्न चाहन्छु। अहिले प्रचण्ड सरकारमा हुनुहुन्न, अहिले केपी ओली सरकारमा हुनुहुन्छ, तपाईँ गठबन्धनभित्र हुनुहुन्छ, साझेदारीमा हुनुहुन्छ। हिजो आज चाहिँ तपाईँको सत्ताको कतिौँ क्लासमा तपाईँ हुनुहुन्छ र त्यो ज्ञान र वितृष्णामा अरू के थपिएको हुन्छ कि अथवा अहिले तपाईँले यो ठिकै ठिकै यस्तै रहेछ भनेर मान्ने अवस्थामा तपाईँ हुनुहुन्छ?
यस्तै यस्तै रहेछ भनेर मान्ने अवस्थामा पुगेको छु मैले चाहिँ है। अब लाइफ हो, लाइफमा धेरै कुरा कम्प्रोमाइज पनि गर्नुपर्ने हुन्छ, कम्प्रोमाइज होइन। र त्यो जुन लेखेको थियो पक्कै पनि त्यो एकदम नयाँ थियो मेरो लागि राजनीति होइन। म गठबन्धनको आन्तरिक बैठकमा पुगेको थिएँ र मैले खोलेर भनेको छु, म प्रचण्डजीलाई राम्रो नेतृत्वकर्ता मान्छु एक हिसाबले। नभए त उहाँलाई मान्छेले हेरेको पनि थिएन होइन, कस्तो हुनुहुन्छ भनेर फोटो पनि सार्वजनिक थिएन भनौँ न एक हिसाबले त। तर उहाँको लागि त मान्छेले ज्यानै दिनको लागि पनि तयार भएका थिए, सिद्धान्तको कारणले भनौँ एक हिसाबले। तर उहाँ जस्तो ठुलो विद्रोही नेता होइन, एउटा आन्दोलनलाई हाँकेर आउनुभएको नेता, देशमै 17,000 जना एक हिसाबले बलिदान दिनु पर्यो उहाँको नेतृत्वको कारणले गर्दाखेरि। तर एउटा प्रधानमन्त्री बन्नका लागि नै जुन उहाँलाई निरीह देखेँ मैले
प्रधानमन्त्री बन्नको लागि प्रचण्ड निरीह।
त्यो दिन मलाई आफैले राजनीति मेरो पनि यस्तै हालत होला भनेर त्यो एकदम निराश साथ त्यहाँबाट आएको, वितृष्णा त्यहाँबाट आएको कि मेरो चाहिँ
अनि तपाईँलाई सोधौँ, तपाईँलाई त बिचमा उप प्रधानमन्त्री बन्ने अवसर पनि आएको थियो, त्यो मलाई थाहा छ। मन्त्री बनिहाल्नुहुन्थ्यो, राम्रै पोर्टफोलियोको मन्त्री तपाईँले अफर हुने नै भयो। तपाईँ उप प्रधानमन्त्री पनि बन्नु भएन, मन्त्री पनि बन्नु भएन, तर तपाईँलाई चाहिँ किन वितृष्णा आएको त?
होइन। अरूलाई देखेपछि जस्तो त्यो स्ट्याचरको प्रचण्डजी जस्तो स्ट्याचरको नेतालाई त्यो बन्दीको हालतमा भनौँ, एउटा बन्दीको हालत मैले देखाएको थिएँ। र मैले त्यति मात्र भन्छु, त्यसलाई कन्टिन्यू गरेर सायद धेरैलाई थाहा पनि भइसक्यो होला, अरू ठाउँमा पनि मैले बोलेको छु। त्यस पछाडि मैले यति वितृष्णा भयो कि मैले उहाँको छोरीलाई फोन गरेर भने मलाई भेट्नुहोस्, मैले पर्सनली गएर उहाँलाई भेटेँ कि तपाईँले यो कुराहरू मान्नु हुँदैन थियो, आफै नयाँ मान्छे तर प्रधानमन्त्री भइसकेपछि ठ्याक्कै मैले भने हेर्नुहोस् गएर, तपाईँले यो कुरा चाहिँ मान्नु हुँदैन, तपाईँ त यस्तो स्ट्याचरको मान्छे, हाम्रो लागि प्रेरणाको स्रोत, तपाईँहरूलाई यसरी निरी देख्दा हामीलाई थिए दुई तिनवटा कुरा भनौँ न, जस्तै अब दौरा सुरुवाल लाउने कुरा पनि थियो।
उहाँ प्रधानमन्त्री भइसकेपछि यो कुरा भने चाहिँ के कुरा?
उहाँले उपराष्ट्रपतिज्यूले त्यति बेला दौरा सुरुवाल लाएर सुझाव दिनुभयो, उहाँले मानिहाल्नुभयो एक हिसाबले होइन। अब ठुलो कुरा होइन, उहाँ अरू ठाउँमा लगाउनु सक्छ, तर प्रधानमन्त्री बन्नकै लागि यदि कोही दौरा सुरुवाल लगाउँछ भने त्यो चाहिँ गलत कुरा हो कि फेरि चाहिँ। अरू ठाउँमा लाउनुहोस् ठिक छ, अरू बेला पनि लाउनुहोस्, तर ती प्रयोजनकै लागि लाउनुहुन्छ भने त्यो चाहिँ गलत हो कि फेरि। त्यसरी चाहिँ झुक्नु हुँदैन कि जस्तो लाग्छ मलाई चाहिँ।
अरू के के थिए?
अरू पनि थिए, तिनवटा कुरा थिए। मैले उहाँलाई भने यो कुरा तपाईँले मान्नु हुँदैन थियो, अब त्यो ठ्याक्कै पनि याद पनि नहुन सक्छ, त्यस्तो थियो।
अब एउटा त भनिहाल्नु, अब दुईवटा पनि भनिहाल्नुहोस्।
अनि मैले ठ्याक्कै भनेँ उहाँलाई चाहिँ, तपाईँ चाहिँ यस्तो स्ट्याचरको मान्छे, हामीलाई प्रेरणा दिने मान्छे, तपाईँ यसरी झुक्नु हुँदैन, बन्दी जस्तो महसुस गर्नु हुँदैन।
अनि के भन्नुभयो त उहाँले?
अनि ठिक छ म केयर गरौँला। अब त्यति बेला नयाँ परिचय थियो भर्खर हाम्रो भनेर उहाँले भन्नुभयो। भने मलाई पनि त्यहाँबाट के लाग्यो, यस्तो स्ट्याचरको मान्छेको हालत यो छ भन्दाखेरि हाम्रो त भर्खर दुई चारवटा सिट जितेर आएको मान्छे, हाम्रो राजनीतिमा के हविगत होला जस्तो लाग्यो, के के कुरामा कम्प्रोमाइज गर्नुपर्ने होला जस्तो त्यहाँबाट लाग्यो, के के कुरामा सेक्रिफाइस दिनुपर्ने होला, कहाँ कहाँ नैतिकता गुमाउनु पर्ने होला जस्तो यस्तो बोझिलो लाग्यो कि त्यहाँबाट चाहिँ। अनि
प्रचण्ड प्रधानमन्त्री बनिसकेपछि लगभग 2 वर्ष बिते यो बिचमा र केही महिना बिते। तपाईँहरूले चाहिँ के के गुमाउनु पर्यो, के के सम्झौता गर्नु पर्यो यो बिचमा?
धेरै कुरा कम्प्रोमाइज गर्नुपर्छ, हामीले पनि गरेका छौँ। म एकदम अनेस्टली भन्छु, जस्तै अब ल भनौँ न, समर्थन दियौँ गठबन्धनलाई, समर्थन दिएपछि त सरकारलाई समर्थन दिएको जस्तो हो, सरकारको गलत कामलाई पनि समर्थन गरेकै मान्नु पर्यो। अब के छ भन्दाखेरि गठबन्धनको धर्म के हुन्छ भने अब समर्थन गरेपछि त सरकारले राम्रो गरे पनि नराम्रो गरे पनि त्यसलाई डिफेन्ड गर्नु पर्यो। जनताको नजरबाट हेर्नुभयो भने गलत भइराखेको छ भने बोल्नुपर्ने बाध्यता हुन्छ होइन, वा समर्थन फिर्ता लिनुपर्ने बाध्यता हुन्छ, तर त्यो सदैव गर्न सकिँदैन।